भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको पक्षबाट सञ्जीव लामा। र विशेष केही दिन अघि मात्र तपाईहरुले देख्नुभयो प्रेस मिडिया मार्फत जिटिए चिफ अनित थापाको शिक्षक भर्तीमाथि जुन घोटाला भएको थियो, माने उहाँको शाखा सन्तान है, उहाँको भान्जी भाइहरूले मात्रै जुन प्रकारको अवैध तरिकाले एनसिटीको नर्म्सहरूलाई दरकिनार गर्दै जुन प्रकारले अवैध रूपमा शिक्षक नियुक्ति गरिएको थियो, त्यसमाथि मैले खुलासा गरेको थिएँ र उहाँलाई च्यालेन्ज पनि गरेको थिएँ कि यदि म झुटो हो भने तपाईँले मिडियामा आएर यो कुरोको क्लियरिफाई गर्न सक्नुहुन्छ भन्ने मैले उहाँलाई एउटा च्यालेन्ज पनि गरेको थिएँ। यद्यपि त्यो कुरा साँचो हो, म ठोकुवा गरेर भन्न सक्छु र अनित थापा स्वयंले त्यस कुरोलाई खण्डन गरेर त्यसमा क्लियरिफाई आफ्नो पक्ष राख्न सक्नु भएन, उहाँले मुख खोल्न सक्नु भएन, किनभने उहाँले गरेको जुन कुकर्म छ, उहाँले गरेको जुन भ्रष्टाचार शिक्षामाथि होस् अथवा पहाडको विकासमाथि होस्, त्यो जनता सामु छर्लङ्ग छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी अनि अनित थापाले मैले उहाँको घोटालामाथि खुलासा गरिसकेपछि मलाई काउन्टर गर्न नसकेर म माथि एउटा ठुलो लान्छना लगाउने प्रयास गर्यो, मेरो चरित्रमाथि दाग लगाउने प्रयास गर्यो, जसको मैले आज सुकिया थानामा आएर एफआइआर गरेको छु कि सञ्जीव लामाले राजु विष्टको टिकटको निम्ति एउटा माहौल बनाउनको लागि 25 लाख रुपियाँ थाप्यो, निरज जिम्बा एमएलएले 50 लाख थाप्यो, विमल गुरुङले 5 करोड थाप्यो, मन घिसिङले थाप्यो, सिपिआरएमले थाप्यो भन्ने जुन प्रकारको एउटा जनतालाई झुटो भ्रामक कुराहरू उहाँले प्रचारमा ल्यायो। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै कार्यकर्ता विपीन कटुवाल जसको नाम, अनि म त चिन्दिनँ उहाँलाई व्यक्तिगत रूपमा, उहाँ बासिन्दा रहेछ सन्तुक बस्ती अलगरा कालेबुङ जिल्लाबाट है। उहाँ चाहिँ भारतीय प्रजातान्त्रिक मोर्चाको एउटा कर्मठ सदस्य है रहेछ र उहाँले आफ्नो फेसबुक पेज मार्फत पनि यो कुरा सार्वजनिक गरेका रहेछन्। र यसको विरुद्धमा मैले आज आएर हाम्रो सुकिया थानामा एउटा विपीन कटुवालको नाममा चाहिँ एउटा एफआइआर दर्ता गरेको छु, थानामा मुद्दा दर्ता गरेको छु। अनि सुन्नमा आउँदा दार्जिलिङ जिल्ला, दार्जिलिङका विधानसभा हाम्रा एमएलए निरज जिम्बाजीले पनि कालेबुङकै एकजना भवेश भुजेल जो बीपी बजगाईको समर्थक होलान् उनी, उनको नाममा गरेका रहेछन् है। यसरी अन्य पार्टीले पनि गर्लान्। र म एउटै कुरा जनता समक्ष राख्न चाहन्छु, आज अनित थापाले मलाई त्यत्रो ठुलो, हुन त म एउटा साधारण पार्टीको कार्यकर्ता मात्रै हुँ, समर्थक मात्रै हुँ, मेरो त्यत्रो ठुलो पहुँच छैन। यद्यपि यिनले मलाई भारतीय प्रजातान्त्रिक मोर्चा र अनित थापाले मलाई त्यत्रो ठुलो व्यक्ति सम्झेको रहेछ राजनैतिक स्तरमा कि मैले एउटा यत्रो ठुलो पहाडलाई, सिङ्गो पहाडलाई इन्फ्लुएन्स गर्नु सक्ने मलाई त्यत्रो ठुलो हस्ती सम्झेको रहेछ। त्यसको लागि उहाँहरूलाई धन्यवाद। र एउटा कुरा मिडिया मार्फत फेरि पनि भन्छु, अब आउने दिनमा कालेबुङको पनि यस्तै प्रकारको घोटाला लिएर म आउँदैछु। अलिकति चुनावको व्यस्तताले गर्दा मैले समय पाएको छुइनँ र जति पनि घोटालाहरू भएको छ, शिक्षक घोटाला मात्र होइन, नगरपालिकाहरूले पब्लिक टोयलेटको जमिन बेचेको, कमिसनरहरूले जमिन बेचेको, 15 लाख 16 लाख खाएको खुलासाहरू पनि बिस्तारै जनता समक्ष आउनेछ। हेर्नुहोस्, सञ्जीव लामा सानो काठले डढ्ने मान्छे होइन, मलाई वास्ता छैन। तपाईँले जति सुकै लान्छना लाए तापनि म वास्ता गर्दिनँ, किनभने तपाईँहरू चोर, झुटो, भ्रष्टाचारी हो भन्ने कुरो प्रत्येक जनतालाई थाहा छ। तपाईँको भ्रष्टाचारको जुन प्रकारको नीति छ, जुन प्रकारको जनतामा दबाव बनाएर पुलिस प्रशासन लगाएर केस ठोकेर जनताको मुख थुन्ने काम गरेको छ, यसको जवाब तपाईँले योपालिको लोकसभा चुनावमा अवश्य पाउनेछ, तपाईँहरूको क्यान्डिडेटले अवश्य पाउनेछ। तपाईँले जुन प्रकारको नीति अपनाएर पहाडलाई तहस नहस पार्ने, गोर्खा जातिको भविष्यलाई, भावी सन्ततिको भविष्यको गला रेत्ने जुन प्रयास गरेको छ, त्यसको विरुद्धमा हामी छौँ। जनता सुर्ताउनु पर्दैन। भारतीय जनता पार्टीले जुनै पनि स्तरसम्म गएर यिनीहरूलाई मुख तोड जवाब दिन सक्ने क्षमता राख्दछ भन्ने कुरो विशेष म मिडिया मार्फत हाम्रो जनतालाई पनि राख्दछु। र यो प्रकारको दुष्प्रचारहरू आउँछ विभिन्न तरिकाले। हिजो मात्रै हाम्रा गोर्खा लिगका प्रताप दाजु पनि बोल्दै हुनुहुन्थ्यो सोसियल मिडियामा भाइरल छ भनेर। अरे सोसियल मिडियामा त के के भाइरल छ नि, त्यो कोट्याउँदै गयो भने त तपाईँहरूको पक्षको पनि निस्किएला। दाजु म तपाईँलाई रिक्वेस्ट गर्छु, यस्तो सोसियल मिडियाको त्यो पनि प्रजातान्त्रिक चोर पार्टीले गरेको यस्तो खुलासामाथि तपाईँहरूले त्यसलाई सही साबित गर्ने प्रयास गर्नु हुँदैन, किनभने उनीहरू चोर हो आज, होइन र? उनीहरू चोर हो, भ्रष्टाचारी हो। उनीहरूले हाम्रो भविष्य चोरेको छ, पहाडको भविष्य लथालिङ्गै बनाएको छ, पहाडलाई अस्तव्यस्त बनाएको छ, पहाडमा कालो युग यिनीहरूले सिर्जना गरेको छ, जसको अन्त गर्नु तपाईँ हामी प्रत्येक एउटा प्लेटफर्ममा उभिनु जरुरी छ। म आह्वान गर्छु तपाईँहरूलाई, यिनीहरूलाई मुँहतोड जवाब दिन, जो गोर्खाको विरुद्धमा, गोर्खा जातिको विरुद्धमा हाम्रो भाषा मास्ने, हाम्रो साहित्य संस्कृति मास्ने, हाम्रो भावी सन्तानलाई खतम पार्ने जुन प्रकारको यिनीहरूले दुष्प्रयास र षड्यन्त्र गर्दैछ, यो माथि हामी एकजुट भएर एउटा सङ्घर्ष हामी गरौँ, लडाइँ लडौँ भन्ने आह्वान गर्छु र बेसी बोल्न चाहदिनँ। फेरि पनि दोहोऱ्याउँदैछु, यो खालको काण्ड, यो खालको भ्रष्टाचारलाई सञ्जीव लामाले अझै दह्रो तरिकाले, भाजपाले अझै दह्रो तरिकाले जनता समक्ष ल्याउनेछ र यिनीहरूले गरेको दुष्कर्मको के अरे प्रतिफल यिनीहरूले अवश्य पाउनेछ। त्यो हामी दिलाएर छाड्नेछौँ। एक दिन यिनीहरूले भाग्ने मौकासम्म भाग्ने सम्म पाउने छैन भन्ने कुरो म जनतालाई आश्वस्त गराउन चाहन्छु। जय हिन्द, जय गोर्खा।